सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ रति बस्नेत। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री सुशीला कार्कीद्वारा भोलि दलका शीर्ष नेताहरूको संयुक्त बैठक आह्वान। प्रतिनिधि सभा चुनावको तयारीका सम्बन्धमा छलफल हुने। चुनावी आचार संहिता मन्त्रीदेखि कर्मचारी र उम्मेद्वारदेखि मतदातासम्मलाई लाग्ने। सल्लाह सुझावसहित आचार संहिता केही दिनभित्रै लागू हुने। देशभर चिसो क्रमिक रूपमा बढ्दै तराईमा अझै 3 दिनसम्म हुस्सु र कुहिरोको प्रभाव रहने। बाल बालिका र ज्येष्ठ नागरिकलाई सावधानी अपनाउन आग्रह। सुदूरपश्चिम प्रदेशमा रेबिज संक्रमणको अवस्था गम्भीर बन्दै रेबिज संक्रमणकै कारण 5 जनाको मृत्यु, सबैभन्दा बढी संक्रमण कैलाली र कञ्चनपुरमा। र आजदेखि विद्युतीय प्रसारण लाइनको तारमुनि पर्ने जग्गाको किता काट गर्न पाउने, जग्गाको स्वामित्व सम्बन्धित जग्गा धनीकै नाममा कायम रहने। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले भोलि प्रमुख 3 दलका शीर्ष नेताहरूसँग संयुक्त बैठक गर्नुहुने भएको छ। उहाँले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको संयुक्त बैठक आह्वान गर्नुभएको हो। आउँदो फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको चुनावको तयारीका सम्बन्धमा प्रधानमन्त्रीले छलफल गर्न लाग्नु भएको उहाँको सचिवालय स्रोतले जानकारी दिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आज काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर बैठकमा सहभागी हुन निमन्त्रणा समेत दिनुभएको छ। यसैबीच नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्माले शपथ ग्रहण पनि आजै गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको शीतल निवासमा नेपाली सेनाका पूर्वरथी शर्मालाई आज पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। प्रधानमन्त्री सुशीला कार्कीले शर्मालाई परराष्ट्र मन्त्रीमा सिफारिस गर्नुभएको हो। आज पाँचौं पटक मन्त्री परिषद विस्तार भएको छ। यो सँगै मन्त्री परिषद 15 सदस्यीय बनेको हो। निर्वाचन आयोगले तयार पारेको अहिलेको परामर्शका क्रममा रहेको निर्वाचन आचार संहिता सङ्घीय सरकारका मन्त्रीहरूलाई पूर्ण रूपमा लाग्ने भएको छ। यसैगरी प्रदेश सरकारका मन्त्री तथा संवैधानिक निकायका प्रमुख प्रतिनिधि तथा त्यसका पदाधिकारी, सङ्घीय सरकार र प्रदेश सरकारका निकाय र पदाधिकारीलाई आचार संहिता लाग्ने भएको हो। पालिकाका प्रतिनिधि, सङ्घ, प्रदेश र पालिका तहका कर्मचारी, सुरक्षा निकायका सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाका कार्यालय र कर्मचारीलाई आचार संहिता लाग्ने भएको छ। राजनैतिक दल तथा राजनैतिक दलका भातृ सङ्गठन, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति र राजनैतिक दल तथा उम्मेद्वारको निर्वाचन प्रतिनिधि, मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधिलाई पनि आचार संहिता लाग्ने गरी प्रस्ताव तयार पारिएको हो। सार्वजनिक पद धारण गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, पर्यवेक्षण संस्था तथा पर्यवेक्षक सञ्चार प्रतिष्ठान पदाधिकारी तथा कर्मचारी, विद्यालय, महाविद्यालय वा विश्वविद्यालयका शिक्षक तथा कर्मचारी, मतदाता विकास साझेदार संस्था, सरकारी तथा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना तथा परियोजनाका कर्मचारी, मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने संस्था र त्यसका कर्मचारीहरूलाई पूर्ण रूपमा आचार संहिता लाग्ने भएको हो। यस्तै निजी क्षेत्रको बैंक तथा वित्तीय संस्था, सहकारी संस्था, व्यापारिक तथा औद्योगिक क्षेत्र र त्यसका पदाधिकारी, कर्मचारी तथा कामदारलाई पनि आचार संहिता लाग्नेछ। वस्तु तथा सेवा प्रदायक व्यावसायिक संस्थाका पदाधिकारी, कर्मचारी तथा कामदार र आयोगले तोकेका अन्य निकाय वा व्यक्तिलाई पनि आचार संहिता लाग्ने गरी तयारी थालिएको छ। आयोगले प्रस्ताव गरेको आचार संहिता आवश्यक सुझाव र सल्लाहसहित केही दिनभित्रै लागू हुनेछ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी कार्यविधि र निर्देशिका तयार गर्ने कार्यलाई तीव्रता पारेको छ। निर्वाचन सञ्चालन आर्थिक कार्यविधि नआउँदा रोकिएका तीनवटा निर्देशिकाको मस्यौदा तयार भइरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगको कानुन तथा राजनैतिक दल व्यवस्थापन महाशाखाका अनुसार करिब 13वटा निर्देशिका आवश्यक रहेकोमा 4वटा निर्देशिका तथा कार्यविधि तयार भइसकेको र 4वटा मस्यौदाको क्रममा रहेका छन्। बाँकी 5वटाको निर्देशिका पुरानै रहने र आवश्यक परे सोही निर्देशिकालाई संशोधन एवं परिमार्जन गरिने महाशाखाले बताएको हो। महाशाखाका प्रमुख समेत रहनुभएका सहसचिव यज्ञप्रसाद भट्टराईले अस्थायी मतदाता नामावली सम्बन्धी कार्यविधि, प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका, प्रतिनिधि सभा सदस्य निर्वाचन सञ्चालन आर्थिक कार्यविधि र प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका तयार भएको जानकारी पनि उहाँले दिनुभएको छ। आर्थिक कार्यविधिले निर्वाचनमा आवश्यक पर्ने जनशक्तिको बजेट व्यवस्थापन तथा जिल्ला निर्वाचन कार्यालयलाई आवश्यक पर्ने बजेटको अख्तियारी सम्बन्धी व्यवस्थालाई समेत समेटेको छ। सोही कार्यविधिले बजेटको बाँडफाँटलाई समेटिएको छ। सभाहल तथा आवश्यक व्यवस्थापनको काम पूरा नहुँदा सुदूरपश्चिम प्रदेश सभाको बैठक आज पनि बस्न सकेन। पुस 11 गतेका लागि तय गरेको प्रदेशसभाको बैठक सभाहलको पुनर्निर्माण र भौतिक पूर्वाधार व्यवस्थापन अधुरो रहेकोले पुनः स्थगित गरिएको हो।
सभामुख भीमबहादुर भण्डारीले कार्यव्यवस्था परामर्श समितिबाट बैठक सञ्चालन सम्बन्धी निर्णय गरिसके पनि हल पूर्ण रूपमा तयार नहुँदा बैठक सार्नु परेको हो। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएको आगजनी तथा तोडफोडका कारण प्रदेशसभा भवनमा ठूलो क्षति पुगेको थियो। सो घटनापछि झण्डै 3.5 महिनादेखि प्रदेशसभा बैठक ठप्प अवस्थामा छ। लामो समयपछि आज बैठक बस्ने अपेक्षा गरिए पनि पुनर्निर्माणकै कारण सम्भव हुन सकेन।
बसेको कार्यव्यवस्था समितिको बैठकबाट चाहिँ 11 गतेलाई प्रायोरिटी राखेर सभा चलाउने भन्ने खालको चाहिँ छलफल भएको थियो र 11 गते बस्न सकेन भने अब किनभने हाम्रो भौतिक संरचनाभित्र निर्माण हुने क्रममै छ, अब त्यो सम्पन्न भइनसकेको अवस्थामा चाहिँ त्योभन्दा पछि लाई चाहिँ पाएक पर्ने गरिकन मिति तोकौँला भन्ने खालको सहमति भएको थियो।
जेनजी आन्दोलनका क्रममा भदौ 24 गते प्रदेशसभा भवनमा आगजनी र तोडफोड हुँदा प्रदेशसभा सचिवालय, संसदीय दलका कार्यालय तथा संसद भवनमा पनि करिब 8 करोड रुपियाँ बराबरको क्षति पुगेको थियो। उक्त क्षतिका कारण नियमित बैठक सञ्चालन अवरुद्ध हुँदै आएको छ। प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीका अनुसार क्षति पुगेका संरचनाको मर्मत सम्भारको काम अन्तिम चरणमा पुगेको छ। यद्यपि सभाहाल पूर्ण रूपमा तयार हुन अझै केही समय लाग्ने भएकाले अर्को बैठकको मिति भने तय हुन सकेको छैन।
होइन, धेरै कुराहरू त तयार भइसकेको अवस्था छ, केही केही चाहिँ बाँकी छ। करिब करिब फर्निचरमा पनि 50% एबभ चाहिँ सकिसकेको अवस्था हो। अब यो अलिकति मौसमले गर्दा पनि थोरै त्यहाँ टाइम लागिरहेको छ।
सभाहाल पुनर्निर्माणमा ढिलाइ हुँदा सुदूरपश्चिम प्रदेशसभा बैठक अनिश्चित बनेको हो। लामो समयदेखि बैठक नबस्दा प्रदेशका महत्त्वपूर्ण विधेयक र निर्णय प्रक्रिया अवरुद्ध छन्। सभाहालको पुनर्निर्माण छिटो सम्पन्न गरी प्रदेशसभा बैठक नियमित रूपमा सञ्चालन गर्नु अहिलेको मुख्य आवश्यकता बनेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशभर चिसो क्रमिक रूपमा बढ्दै गएको छ। विशेष गरी तराईमा बिहान र बेलुका बाक्लो हुस्सु तथा कुहिरो लाग्ने गरेको छ, जसका कारण यातायात तथा हवाई उडानमा समेत असर पुगेको छ। महाशाखाले निकालेको 3 दिने मौसमी बुलेटिनका अनुसार तराईका क्षेत्रमा अझै 3 दिनसम्म हुस्सु र कुहिरोको प्रभाव कायमै रहने जनाएको छ। पहाडी तथा हिमाली क्षेत्रमा भने मौसम तुलनात्मक रूपमा सफा रहने बताएको छ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने पनि अनुमान गरिएको छ। साथै गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई ठाउँमा हल्का वर्षा तथा हिमपातको पनि सम्भावना रहेको छ। चिसो बढ्दै गएको र तराईमा हुस्सु तथा कुहिरो बाक्लोको सम्भावना रहेकोले विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरूले आवश्यक सावधानी अपनाउन पनि महाशाखाले अनुरोध गरेको हो। सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय रेबिज संक्रमणको अवस्था गम्भीर बन्दै गएको छ। जङ्गली स्याल र भुसेहा कुकुरको टोकाइबाट पशु तथा मानिसमा रेबिज फैलन थालेपछि जनस्वास्थ्यमा चुनौती थपिँदै गएको हो। धनगढीमा रहेको पशु पन्छी रोग अन्वेषण प्रयोगशालाका वरिष्ठ पशु चिकित्सक नरेश प्रसाद जोशीका अनुसार पछिल्लो 20 दिन यता कम्तीमा 18वटा पशुमा रेबिजका कारण मरेका छन्। 3 वर्षको अवधिमा 371 पशुमा रेबिजको संक्रमण पुष्टि भइसकेको उहाँले जानकारी दिनुभयो। यसैबीचमा कम्तीमा पनि 5 जनाको रेबिज संक्रमणकै कारण ज्यान गइसकेको छ। सबैभन्दा बढी रेबिज संक्रमण कैलाली र कञ्चनपुर जिल्लामा रहेको छ। आर्थिक वर्ष 2081-82 मा सङ्कलित 177 नमुनामध्ये 136मा रेबिज संक्रमण पुष्टि भएको छ। असामान्य व्यवहार गर्ने, टोक्ने वा र्याल झार्ने पशु देखिएमा पालिका वा अन्य पशुपन्छी सेवा शाखामा तुरन्त जानकारी गराउन तथा घरपालुवा जनावरलाई अनिवार्य खोप लगाउन, जङ्गली जनावर तथा भुस्याहा कुकुरबाट टाढा रहन र बालबालिकालाई विशेष सतर्कता अपनाउन लगाउने कार्य गर्नुपर्ने पशु चिकित्सकहरूको सुझाव छ। भेरी अस्पताल नेपालगञ्जमा बच्चा जन्मेको 24 घण्टापछि नै सिकल सेलको निशुल्क परीक्षण हुने भएको छ। यसले समयमै समस्या पत्ता लाग्दा उपचार सुरु गर्न सकिने जनाएको छ। अस्पतालका चिकित्सक समेत रहेका सिकल सेलका विज्ञ डाक्टर राजन पाण्डेले रोग नै पत्ता नलागेर वर्षौंसम्म मानिसले दुःख पाउँदै आएको भन्दै जन्मेको 24 घण्टामै परीक्षण गरेर समस्या छ छैन यकिन गर्न सकिने जानकारी दिनुभयो। डाक्टर पाण्डेले थारू समुदायमा जनस्वास्थ्यको समस्याका रूपमा रहेको सिकल सेल अन्य जातमा पनि भेटिएको उहाँले बताउनुभयो। सिकल सेल समयमै पत्ता नलाग्दा कतिपय बच्चाको नवजात अवस्थामा ज्यान जाने गरेको पनि उहाँको भनाइ छ। नवजातमा सिकल सेल देखिए 3 महिनापछि 5 वर्षसम्म थप खोप र औषधि सेवन गर्नुपर्ने जनाइएको छ। जन्मदै सिकल सेल देखिएमा बच्चा 9 महिना भएपछि पहिलो दादुरा रुबेला खोप नलगाउनाले समयमै पुनः परीक्षण गरी सिकल सेल भए नभएको थप पुष्टि हुने व्यवस्था मिलाइएको छ। डाक्टर पाण्डेले सिकल सेलको समस्या बढी भएको यस क्षेत्रमा सिकल सेल नियन्त्रण तथा न्यूनीकरणका लागि सचेतना आवश्यक रहेको पनि जानकारी दिनुभयो। दाङमा खानेपानीको समस्या समाधान गर्न साना तथा ठूला आयोजनाले निरन्तरता पाएका छन्। उपभोक्तालाई 24 घण्टा पानीको सुविधा निरन्तरता दिने गरी आयोजनाको काम अघि बढेपछि उपभोक्ताहरू यति बेला खुसी छन्।
कुनै समय पानीको सङ्कट थियो। खोला र इनारको पानी खानुपर्ने बाध्यतामा रहेका लबै नगर क्षेत्रका उपभोक्तालाई खानेपानीको पहुँचमा ल्याउन सहलगानीमा खानेपानी आयोजना लागू भएको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय र लमै खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको सहलगानीमा 35 करोड 35 लाख बढीको बजेट मार्फत खानेपानी आयोजना विस्तार गर्न थालिएको छ। आयोजना अन्तर्गत ओभरहेड टङ्की निर्माणको काम अघि बढिसकेको छ। लमै नगरपालिकाका नगर प्रमुख जोगराज चौधरी, आयोजना कार्यालयका प्रमुख देवेन्द्र कुमार झा र लमै खानेपानीका अध्यक्ष सनम कुमार पौडेलले संयुक्त रूपमा शिलान्यास गर्नुभएको छ।
अन्य ठाउँहरूमा जहाँ पाइप पुगेको छैन, जहाँ पानीबाट वञ्चित उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूको घर घरमा पानी पुर्याउने मेन मुख्य लक्ष्यको साथ हामीले अहिले यो आयोजना सुरु गर्दैछौँ।
भविष्यमा देखिन सक्ने विभिन्न खाले समस्यालाई सहज रूपमा स्वीकार्दै ती समस्या समाधानतर्फ हाम्रो समिति र हाम्रो टिम लाग्ने कुरामा चाहिँ हामी चाहिँ विश्वास।
यसअघि दोस्रो साना सहरी खानेपानी आयोजना लागू भएको थियो।
जसको क्षमता 2600 धारा वितरणको थियो। तर अहिले क्षमताभन्दा धेरै करिब 6000 धारा वितरण भइसकेका छन्। पानीको माग बढ्दै जाँदा नयाँ आयोजनाको आवश्यकता परेकाले सहलगानीमा आयोजनाको काम अघि बढाइएको हो।
होइन, सहरीकरण यो हुँदैछ, हाम्रो पानीको माग पनि बढ्दैछ, यसलाई त संरक्षण त गर्नु पर्यो नि, होइन? हामी आउने दिनलाई सम्झेर पनि यसलाई कसरी हामीले संरक्षण गर्नुपर्छ त्यो चाहिँ नि त्यतातिर पनि लाग्नु पर्यो।
सहलगानीमा अघि बढेको खानेपानी आयोजनाबाट क्षेत्र विस्तार गरिनेछ भने 2 वर्षभित्र 204 किलोमिटर पाइपलाइन विस्तार गरिनेछ। पानीको सङ्कटलाई समाधान गर्ने गरी आयोजनाले भूमिका खेल्ने जनाइएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले विद्युतीय प्रसारण लाइनको तारमुनि पर्ने जग्गाको कित्ताकाट गर्न पाउने व्यवस्था गरेको छ। भू उपयोग नियमावली 2079 को तेस्रो संशोधन मार्फत प्रसारण लाइनको मार्गाधिकार राइट अफ वेमा पर्ने जग्गाको क्षेत्रको स्वामित्व सम्बन्धित जग्गा धनीकै नाममा रहने गरी कित्ताकाट गर्न सकिने नयाँ व्यवस्था लागू गरिएको हो। प्रसारण लाइन निर्माणमा देखिएको समस्या समाधान गर्न गरिएको यो व्यवस्थाको गएको कार्तिक 27 गते राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ। नयाँ व्यवस्था अनुसार प्रसारण लाइन मुनिको जग्गा कित्ताकाट गर्न पाउने भए तापनि सुरक्षाको मापदण्ड भने यथावत राखिएको छ। अहिले राइट अफ वेमा पर्ने जग्गाको मूल्याङ्कन गरिएको रकमको 10 देखि 25% सम्म क्षतिपूर्ति सम्बन्धित जग्गा धनीलाई दिँदै आएको छ। सम्बन्धित आयोजनाबाट जग्गा प्राप्तिको निर्णय र क्षतिपूर्ति प्रदान गरिएको प्रमाणसहित लेखी आएमा जग्गाको स्वामित्व सम्बन्धित जग्गा धनीकै नाममा कायम रहने गरी कित्ताकाट गर्न सकिने व्यवस्था गरिएको हो। लुम्बिनी प्रदेश पशुपालनबाट आत्मनिर्भर उन्मुख भएको देखिएको छ। विशेष गरी प्रदेशभित्रको पशुपालनबाट हुने उत्पादन मिश्रित प्रकारको भएकोले केहीमा अहिले नै आत्मनिर्भर भइसकेको र केहीमा आत्मनिर्भरको नजिक पुगेको सरकारी तथ्याङ्कले देखाएको छ।
लुम्बिनी प्रदेशमा दुध र मासु राष्ट्रिय उत्पादनभन्दा राम्रो उत्पादन हुने गरेको छ। पशुपालनतर्फ गाई र भैँसीको संख्या लुम्बिनी प्रदेशमा घट्दै गइरहेको देखिए पनि उन्नत जातका गाई तथा भैँसी पालन गर्दा त्यसबाट उत्पादित दुधले प्रदेशको माग धानेर पनि अन्य प्रदेशमा निकासी हुने गरेको तथ्याङ्कले देखाएको छ। लुम्बिनीमा अहिले एकजनाको भागमा प्रतिवर्ष 99 लिटर दुध पुग्ने गरेको छ, जबकि राष्ट्रिय तथ्याङ्कले एक वर्षमा एकजनालाई 91 लिटर दुध मात्र पुग्ने गरेको देखाएको छ। यस्तै खसी बोकाको मासु पनि लुम्बिनी प्रदेशमा राष्ट्रिय उत्पादनभन्दा धेरै उत्पादन हुने गरेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क अनुसार एक वर्षमा एकजनाले करिब 14 किलो मासु उपभोग गर्ने गरेको देखिएको छ, जबकि लुम्बिनीमा एक वर्षमा एकजनाको भागमा 15 किलोभन्दा बढी मासु पुग्ने गरेको लामो समय लुम्बिनी प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा बस्नुभएका पशु विज्ञ केन्द्र दाङका निमित्त प्रमुख डाक्टर हरिनारायण प्रसाद थारू बताउनुहुन्छ।
चाहिने चाहिँ 91 प्रति व्यक्ति 91 लिटर हो, तर हाम्रो लुम्बिनी प्रदेशमा गत आर्थिक वर्षको डाटा अनुसार हेर्दाखेरि करिब 99 लिटर भनौँ 100 लिटर जति पर हेड पर्न जान्छ। त्यसले गर्दाखेरि हामी सरप्लसमा देख्छौँ 9 लिटर जति। र देख्दाखेरि पनि हाम्रो दुधहरू लुम्बिनी प्रदेशका दुध उत्पादन भएको दुध चाहिँ गण्डकी प्रदेश, बागमती प्रदेशमा निर्यात भएको पनि देखिन्छ। किसानको निम्नवर्ग किसानहरूको जीविकोपार्जनको स्रोत भएको हुनाले बाख्रा पालन त्यति सङ्ख्यात्मक रूपमा घटेको देखिँदैन।
माछा र अन्डा उत्पादनमा भने लुम्बिनी प्रदेश सरकारले अझै बढी मेहनत गर्नुपर्ने अवस्था देखिएको छ। अहिले लुम्बिनी प्रदेशमा प्रति व्यक्तिको भागमा 45वटा अन्डा मात्रै पर्दछन्, जबकि राष्ट्रिय तथ्याङ्कले प्रतिवर्ष प्रति व्यक्तिलाई 48वटा अन्डा आवश्यक पर्ने देखाएको छ। अन्डा जस्तै माछामा पनि लुम्बिनी प्रदेश राष्ट्रिय तथ्याङ्कभन्दा केही कमजोर देखिएको छ। प्रतिवर्ष प्रति व्यक्ति 7.5 किलो माछा आवश्यक पर्ने भए पनि अहिले 3.5 किलो माछाको उपलब्धता भएको प्रदेश सरकारले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले पशुपालनको विकासका लागि बाख्रा प्रवर्धन, बङ्गुर प्रवर्धन जस्ता कार्यक्रम गर्दै आइरहेको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
फोटो खिच्ने काम अहिले युवाका लागि आकर्षक आम्दानीको स्रोत यति बेला बन्दै गएको छ। प्रविधिको विकाससँगै फोटोग्राफी सजिलो मात्र बनेको छैन, धेरैका लागि यो अवसर पनि बनेको छ। अहिले कञ्चनपुरका युवाले फोटोग्राफीबाट मासिक 60,000 रुपैयाँसम्म आम्दानी गर्न सफल देखिएका छन्।
कञ्चनपुरको महाकाली नदीमा निर्माण गरिएको 4 लेन पक्की पुल यति बेला भाइरल पुलका रूपमा परिचित छ। यो पुल हेर्न दैनिक सयौंको संख्यामा आन्तरिक पर्यटकहरू आउने गर्दछन्। तिनी पर्यटकहरूलाई लक्षित गरी सुरु गरिएको स्ट्रिट फोटोग्राफी अहिले स्थानीय युवाका लागि आम्दानीको राम्रो स्रोत बनेको छ। क्याम्पस पढ्दै गरेका उनीहरूले पढाइसँगै फुर्सदको समयको सदुपयोग गर्दै राम्रो आमदानी गरेका छन्। यसले परिवारमाथिको परनिर्भरता हटेको उनीहरूको भनाइ छ।
पनि क्यामेराबाट दिनमा 1000बाट 1500 अथवा 2000 रुपियाँ हुन्छ खासमा।
अब 2000 2500 दिनको भइहाल्छ। त्यो पैसा अब लगेर घरतिर पठाउने, कहिलेकाहीँ अब घरमा नि खर्च, घर खर्च, अलि आफ्नो स्कुलतिर फिस सिस तिर्नुपर्छ।
स्ट्रिट फोटोग्राफीमा सुरुवातमा पुरुषहरू मात्रै देखिने गर्दथे, तर अहिले महाकाली पुलमा महिलाहरू पनि क्यामराम्यानको रूपमा काम गर्न थालेका छन्। फोटो खिचेरै दैनिक 1500 देखि 3000 सम्म आम्दानी भएपछि अहिले यो पेसा धेरैको रोजाइमा परेको छ। फलस्वरूप सुदूरपश्चिमका पहाडी जिल्ला तथा कैलालीबाट समेत युवा युवतीहरू स्ट्रिट फोटोग्राफीका लागि महाकाली पुलमा पुगेका छन्। सुरुवातमा सोचे जस्तो नभए पनि पछिल्लो समय अपेक्षा भन्दा राम्रो कमाई भएको अरुणिमा चौधरी बताउनुहुन्छ।
मेरो दिदी दाई सबैजना यही काम गर्छन् अनि दिनको 2000, 2500, 3000 नर्मली हुन्छ।
जति पनि यहाँ फोटो खिचेर आम्दानी हुन्छ त्यसबाट म आफ्नो खर्च चलाउँछु, पढाइ खर्च चलाउँछु र आफ्नो आमा बुवालाई पनि अलिकति आर्थिक सहायता गरिरहेको छु।
फोटोग्राफी अहिले आम्दानी, सिप विकास र आत्मनिर्भरताको राम्रो माध्यम बनेको छ। पढाइसँगै काम गर्न मिल्ने, सजिलो र भविष्यमा राम्रो सम्भावना भएकाले पनि यसप्रति युवा युवतीहरूको आकर्षण बढ्दै गएको देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
हिजो केही घटेको सुन चाँदीको भाउ आज फेरि अर्को कीर्तिमान कायम भएको छ। आज सुन तोलामा 2100 रुपैयाँले बढेर 2,69,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको हो। यस्तै आज चाँदीको भाउ पनि अहिलेसम्मको उच्च भएको छ। आज चाँदी 165 रुपैयाँले बढेर तोलाको 4565 रुपैयाँमा कारोबार भएको महासङ्घको भनाइ छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री सुशीला कार्कीद्वारा भोलि दलका शीर्ष नेताहरूको संयुक्त बैठक आह्वान, प्रतिनिधि सभा चुनावको तयारीका सम्बन्धमा छलफल हुने। चुनावी आचार संहिता मन्त्रीदेखि कर्मचारी र उम्मेद्वारदेखि मतदातासम्मलाई लाग्ने सल्लाह सुझावसहित आचार संहिता केही दिनभित्रै लागू गरिने। देशभर चिसो क्रमिक रूपमा बढ्दै तराईमा अझै 3 दिनसम्म हुस्सु र कुहिरोको प्रभाव रहने, बालबालिका र ज्येष्ठ नागरिकलाई सावधानी अपनाउन आग्रह। सुदूरपश्चिम प्रदेशमा रेबिज संक्रमणको अवस्था गम्भीर बन्दै रेबिज संक्रमणकै कारण 5 जनाको मृत्यु, सबैभन्दा बढी संक्रमण कैलाली र कञ्चनपुरमा। र अबदेखि विद्युतीय प्रसारण लाइनको तारमुनि पर्ने जग्गाको कित्ताकाट गर्न पाउने, जग्गाको स्वामित्व सम्बन्धित जग्गा धनीकै नाममा कायम रहने व्यवस्था। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।